शिक्षाको नीति निर्माण गर्ने मुख्य पदाधिकारी विभागीय मन्त्री र सचिव हुन्। तर शिक्षामन्त्री र सचिव भने एक वर्ष लामो समय लगाएर बनाइएको शिक्षा नीति मन्त्रालयको दराजमा लुकाएर विदेश भ्रमणमा रमाइरहेका छन्। उनीहरु सहसचिवले भाग लिए पनि हुने कार्यक्रमका लागि कात्तिक 25 देखि फ्रान्समा छन्।
निजी मेडिकल कलेजका विद्यार्थी सरकारले तोकेभन्दा बढी उठाइएको शुल्क फिर्ता पाउनका लागि विभिन्न निकायमा हारगुहार गर्दैछन्। उनीहरूको मागलाई कलेज सञ्चालकले त बेवास्ता गरेका छन् नै, सम्बोधनका लागि पहल कदमी लिनुपर्ने शिक्षा मन्त्रालयले पनि कुनै पहल गरेको छैन। बरु मन्त्री गिरिराजमणि पोखरेल र सचिव महेश दाहाल युनेस्को महासभामा भाग लिने नाममा एक सातादेखि युरोप सयरमा छन्। मन्त्रीसँग उनका निजी सचिव विनोद न्यौपाने पनि सँगै गएका छन्, जबकि महासभामा मन्त्री र सचिव दुवै जान आवश्यक नै नरहेको यही मन्त्रालयबाट अवकाश पाएका प्रशासकहरू बताउँछन्।
पहिले पहिले चाहिँ सानो टोली जाने गर्थ्यो है। त्यो टोलीमा अब मन्त्री गएको टोलीमा सचिव नजाने, सचिव गएको टोलीमा मन्त्री नजाने र नेपालबाट जाने चाहिँ पदाधिकारी भन्दा हाम्रो चाहिँ पेरिसमा जुन राजदूतावास छ त्यहाँका राजदूत र त्यहाँका पदाधिकारी समेत सम्मिलित भएर सानो टोलीले भाग लिने चलन थियो। अहिले केही वर्ष यता चाहिँ ठुलै जम्बो टोली जाने जुन चलन बढेको छ त्यो चाहिँ मलाई ठिक लागेको छैन।
त्यति मात्र होइन, फ्रान्सको पेरिसमा आयोजित महासभामा शनिबार नै सम्बोधन गरिसकेका मन्त्री र सचिव अझै 4 दिन उतै रमाउनेछन्। पोखरेलले मन्त्रीको जिम्मेवारी सम्हाले यताको 20 महिनाको अवधिमा विदेश भ्रमण गरेको यो नवौं पटक हो। यसअघि असारको अन्तिम साता उनले गरेको अमेरिका भ्रमण पनि विवादित भएको थियो। त्यो कार्यक्रममा विज्ञलाई निम्ता गरिएकामा उनी आफ्ना निजी सचिवालयका कर्मचारी सहित पुगेका थिए। मन्त्रालयको नेतृत्व गर्ने व्यक्ति यसरी बिना औचित्यका काममा दुई दुई साता विदेशमा रमाउनुले आफ्ना जिम्मेवारीप्रति उनीहरू कति बेपरवाह छन् भन्ने देखाउँछ।
हाम्रो देशमा चाहिँ कस्तो हो भनेदेखि मन्त्री भएपछि घुमघाम गर्ने, मस्ती गर्ने, शिक्षा मन्त्रालयमा तपाईँको हाकिम भएपछि घुम्ने मस्ती गर्ने, यो देशको कुनै मतलब छैन। अहिले हेर्नुहोस्, राष्ट्रिय शिक्षा नीति अलपत्र छ, विधेयक बन्ने क्रममा छ, अझ पनि बनिसकेका छैन, होइन। तपाईँको देशमा सीमा विवादले यत्रो ठुलो चाहिँ तहल्का मचा छ। यस्तो बेलामा हाम्रा मन्त्रीज्यूहरू आनन्द ढुक्कले चाहिँ विदेशमा बस्ने भन्ने कुरो चाहिँ यो नैतिकताका हिसाबले यो काम ठिक होइन, यो त गर्नै नहुने थियो तपाईँको।
मन्त्री परिषदले कार्तिक 18 गते स्वीकृत गरेको बहुप्रतीक्षित शिक्षा नीति मन्त्रालयको दराजमा लुकाइएको छ। मन्त्री र सचिवले त्यो नीति कार्यान्वयनमा लैजाने गृहकार्यमा जुट्नुपर्ने बेला विदेश सयरमा रमाउनुले उनीहरूमा जिम्मेवारीप्रति कुन हदसम्मको उदासीनता छ भन्ने पनि प्रष्ट हुन्छ। मन्त्री परिषदको स्वीकृतिमा मात्र विदेश भ्रमण गर्न पाउने भएकाले मुख्य काम थाँती राखेर गरिने जथाभावी भ्रमणमा प्रधानमन्त्रीले पनि अङ्कुश नलगाएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।